नेपालगन्जको सबभन्दा पुरानो मन्दिर मध्येको चाहिँ नि बागेश्वरी पछिको यही नै हो सरस्वती मन्दिर यहाँको। अनि यस मन्दिरमा उतापट्टिको सरस्वती त धेरै पुरानो हो, यो अलि पछि चाहिँ बनाएको, यो सङ्गीतालय भनेर बनाएको यतापट्टिको, उतापट्टिको सरस्वती मन्दिर नै हो। यसलाई अहिले चाहिँ नि यसलाई रिपेयरिङ गरेर यसलाई सफाइ गरेर यसको चाहिँ व्यवस्थापन गरेको, यसको सौन्दर्यीकरण गर्न लागेको।
बगियाहरू धेरै थियो, मान्छे सुनसान हुन्थ्यो। यो तपाईँको यो जिल्ला विकासको पूर्व साइडमा पहिले थियो, ए झाडीहरू त्यहाँ घुसिन नसक्ने। तपाईँको यो धम्बोझी छ, धम्बोझीदेखि उत्तरतिर सबै खाली थियो, घरै थियो। अहिले त भारी भराउ छ।
उत्तरको सरस्वती मन्दिर त भन्ने बेलामा चाहिँ नि 50-60 वर्ष पुरानो हो। किनभने म जान्ने हुँदाखेरि नै त्यो मन्दिर थियो। म यहाँ आउँदाखेरि 25 सालदेखिबाट मलाई थाहा छ त्यहाँ सरस्वती मन्दिर हामी पूजा गर्न पनि आउँथ्यौँ यहाँ पढ्ने बेलामा।
ए, हजुरहरू बस्ती सरेर आउनुभयो?
म बसाइ सरेर आएको, त्यसो भएको हुनाले अब।
कुन ठाउँबाट बसाइ सरेर आउनुभयो?
म गुल्मीबाट।
ए, धेरै भइसक्यो नेपालगन्जमा बस्नु लाग्नुभयो?
म त्यसै हामी होइन, म आएको चाहिँ नि करिब 25-26 साल, 25 सालमा आएको।
ए, नेपालगन्ज हजुर आइसकेपछि चाहिँ कतिको चेन्ज भएको पाउनुभयो? विकासले कतिको फड्को मार्यो?
ए, अब त्यो अनुसार त चाहिँ धेरै फड्को मार्यो नि। अब यही मन्दिरमा, यो मन्दिर मात्रै सुनसान, यहाँ चाहिँ बगिया थियो, यहाँ आउनै नसकिने, दिउँसो यतिखेरबाट मान्छे सबै घर जान्थे, डराउँथे, यहाँ बस्ने डर लाग्थ्यो। बाँदर भँगेरा इत्यादिहरू हुन्थे, भूत लाग्छ भन्थे, डराउँथे मान्छे, यहाँ नजिकै पर्नु डराउँथे, त्यस्तो थियो। अहिले चाहिँ नि यस्तो आनन्द, सबैजना मान्छेहरू घुम्ने फिर्ने चाहिँ एरिया भयो, होइन? त्यसो भएको हुनाले यो चाहिँ धेरै फड्को।
यो मूर्ति त पछि बनेको 60 सालमा बनेको।
60 सालमा?
60 सालमा। यो त पुरानै मूर्ति हो, हामीहरू आउनुभन्दा धेरै पुरानो।
ए।
40 सालदेखि त म नै देखिरहेको छु पुरानै एउटा मन्दिर त्यही हो। पहिला बागेश्वरी मन्दिर थियो, अर्कोमा यहाँ पूजा हुन्छ, दोस्रोतिर सबै यही पूजा हुन्छ। त्यतिखेर यो सब केही थिएन, सब खुल्ला थियो। उता त्यो मन्दिरको चाहिँ मात्रै घेरा